It's a brand new day अनि अहिले बज्न चाहिँ 8:37 in the morning भइसकेको छ जुलाई 7 को। कस्तो चिसो छ यार, बाफ्रे। आज पानी पर्छ जस्तो छ, उहाँबाट कालो बादल आउँदैछ। सन्डेको दिन पानी नपर्दै हुन्थ्यो, यसो वकमा जान मन थियो। ठिकै छ, अहिले उठिसकेको छ। सो के गर्नु पर्यो भने अब क्विकली हुन्छ नि फ्रेसन अप भएर ब्रेकफास्ट खानु पर्यो। अनि त्यसपछि पानी नपरुन्जेलमै हुन्छ नि यसो बाहिर गएर वक सक गर्नु पर्ला। र यहाँनिर हाम्रो ब्रेकफास्ट पनि बन्दैछ, त्यहाँनिर बेकन हुँदैछ, यहाँनिर मर्निङ टी बनिसकेको छ। पुन्टेले आफ्नो ब्रेकफास्ट खाइसकेको छ अनि ढोका खुल्लै भए पनि भित्र गएर आनन्दसँग बसिरहेछ। अल्सो हिजो चाहिँ यो चाहिँ हामीलाई रोचक दाईहरूले थाइल्यान्डबाट ल्याइदिएको हो। यो चाहिँ पासपोर्ट होल्डर हो क्या, र यो अस्ट्रेलियन पासपोर्टहरू हुन्छ नि त्यसको लागि त यो चाहिन्छ चाहिन्छ क्या। र यो किन चाहिन्छ भने यो अस्ट्रेलियन पासपोर्टमा चाहिँ के प्रब्लम छ भने यो फ्रन्ट पेज हुन्छ नि, यो फ्रन्ट कभर, त्यो मजासँग हुन्छ नि यसरी उल्टिदिन्छ क्या होइन, अनि यसरी फ्लिप भएर बस्छ। अनि त्यसलाई हुन्छ नि त्यो कार्पेट तल राखेर थिचे पनि या बेड तल राखेर थिचे पनि यो फ्रन्ट पेज हुन्छ नि यत्तिकै हावामा उड्या जस्तो हुन्छ क्या। एटलिस्ट कमसेकम यो पासपोर्ट कभरले त अब त्यो हुन दिँदैन। ल अब दाँत पनि माझिहाल्नु पर्यो। ल अब फ्रेस पनि भइसक्यो, अब क्विकली आफ्नो मर्निङ रिचुअल गरिहाल्नु पर्यो। ल पूजा गरिसकेपछि चाहिँ मैले भ्लग नम्बर 255 चाहिँ एडिट गरेर यहाँनिर रेन्डर गर्नको लागि पनि छोडिदिइसकेको छु। फेरि बेलुका एडिट गर्नको लागि अलिकति झन्झट होला भनेर। अब यो रेन्डर हुँदै गर्छ अनि अहिले बज्न पनि हुन्छ नि अलमोस्ट 10 बज्नको लागि अब 15 मिनट मात्र बाँकी छ। सो अब यो रेन्डर हुँदै गर्दाखेरि ब्रेकफास्ट खान चाहिँ जानु पर्यो। 10 बज्न लागिसक्दाखेरि पनि ब्रेकफास्ट खाएको छैन। अनि उसले चाहिँ यहाँनिर अहिले के गर्दैछ भने अलिकति साफसफाइ गर्दैछ। साफसफाइ गर्नुको मेन रिजन के हो भने अब अभियसली मेरो यो होम अफिसमा उसले हुन्छ नि यो एउटा रियल प्लान्ट राखेको छ होइन। अनि अभियसली अब रियल प्लान्ट भनेपछि रियल गमला हुन्छ, पानी सानी हाल्नुपर्छ। अनि या त्यहाँनिर प्लास्टिकहरू यताउता सबै छ क्या, जसले त्यो पानी चाहिँ रोक्नुपर्ने हो। अनि तल एउटा मेटलको ट्रे छ जसले त्यो पानी क्याच गर्नुपर्ने हो, केही गरेर लिकेज भएछ भने पनि। तर फर सम रिजन कहाँबाट चाहिँ पानी चुहिएछ अनि त्यो कार्पेटमा हुन्छ नि त्यहाँनिर नमज्जैसँग माटै माटो भएको कति हुन्छ नि I think years and इयर्सदेखि थियो। अनि उसले चाहिँ फर सम रिजन यो सारेछ क्या हिजो होइन। अनि उसले नोटिस गरेछ त्यहाँनिर कार्पेटमा नमज्जैसँग दाग लागेको रहेछ भनेर। अनि उसले चाहिँ आज चाहिँ त्यही सफा गर्दै थियो क्या। अनि दाग प्रिटी मच जान चाहिँ गइसक्यो होइन, अलिकति नमज्जैसँग घोटिरहेको थियो त्यो दाग निकाल्नको लागि। तर मेन अब थाहा चाहिँ कतिखेर हुन्छ भने यो सुक्नु पर्यो पहिला होइन, जुन पानी र केमिकल हालेर उसले घोटेको छ नि त्यो सुकिसकेपछि चाहिँ थाहा हुन्छ कि दाग गयो कि अझै छ भनेर। यहाँनिर भित्ता पनि सफा गर्नुको मेन रिजन के हो भने अब हाम्रो पुन्टेले यहाँ खान्छ नि त, अनि खाँदाखेरि एकदमै ड्वाङ ड्वाङ गर्दै खान्छ अनि छिट्टा चाहिँ सबै भित्तामा उड्छ क्या। अनि उसले चाहिँ त्यही भित्तामा लागेको हुन्छ नि यसको खानाको त्यो दागहरू त्यो चाहिँ हटाउँदै थियो। ल ठिकै छ, अब हामी पनि ब्रेकफास्ट खाम रेडी भइसकेको छ भने। अनि आज हाम्रो ब्रेकफास्टमा चाहिँ त्यो मैले अघि नै भने जस्तै चिया छ होइन, बेकन पनि उसले बनाएको थियो, त्यो अझ त्यहाँनिर एयर फ्रायरमा छ होला। अनि अन्डा छ अनि ससेज छ। बेकन छैन रे, अनि एयर फ्रायरमा के बनाएको? ससेज। ए म त बेकन छ होला भन्ठानिर। ए ल हाम्रो ब्रेकफास्ट रेडी छ र ब्रेकफास्टमा हाम्रो क्रोसान्ट पनि छ जुन सेलाइसकेको छ, किनभने म भित्र त्यहाँनिर हुन्छ नि भिडियोमै काम गरिरहेको थिएँ। तताइदेऊ न। किन तताइदेऊ न, कस्तो सेलाइसक्यो के?
मैले कतिचोटि त I've heated it up two times already.
ल अहिले चाहिँ अब 12 बज्न 2 मिनट बाँकी छ र ऊ र म चाहिँ अब हामी यसो वकको लागि निस्किँदैछौँ। त्यो सरी हिल्सको इन्डियन कन्भिनियन्स स्टोर जाँदैछौँ हामी। र बाहिर चाहिँ अन एन्ड अफ पानी पर्दैछ। मैले बिहान भनेको थिएँ यसो हेर्दाखेरि त पानी पर्ला जस्तो देखिया छ भनेर। ऊ त्यहाँनिर देख्न सकिन्छ हाम्रो यो बरन्डाको झ्यालमा अन एन्ड अफ पर्दैछ क्या, कहिले पर्ने कहिले रोकिने भइरहेको छ। बाटो पनि पुरा भिजिसकेको छ। अनि यहाँनिर अहिले क्यामेरामा नदेखिया होला तर पर्न चाहिँ सिमसिम पानी अझै परिरहेछ। तर ठिकै छ, अब जे जस्तो भए पनि वक गर्नु पर्यो। वक गरेन भने कस्तो हुन्छ नि एकदमै लेजी फिल भइन्छ क्या होइन। अनि अब आज सन्डे हो, अनि अब वक गरेर घर आएपछि त रिल्याक्स गरेरै बस्ने हो नि त। तर एटलिस्ट कमसेकम बाहिर हिँड्न गयो भने अलिकति भए पनि स्टेप्स अप हुन्छ क्या। सो त्यो गर्नको लागि भए पनि हामी निस्किन्छौँ अनि हिँडेरै जाने हो होइन, छाता लिएर गइरहेको छौँ, हिँडेर जान्छौँ, इन्डियन कन्भिनियन्स स्टोर गएर लिनुपर्ने सामान लिन्छौँ। मेन कुरा भनेको त हाम्रो हुन्छ नि कोदोको त्यो पाउडर लिएर आउनुपर्छ एयरमेजको लागि। अनि त्यो लिएर चाहिँ अनि फर्किने बेलामा चाहिँ त्यो कन्भिनियन्स स्टोरबाट फर्किने बेलामा चाहिँ घर आउने बेलामा चाहिँ ट्राम लिएर आउँछौँ। ठिकै छ, अहिलेको लागि चाहिँ निस्किनु पर्यो। उसँग साँचो त छ होला, साँचो छ होइन तिमीसँग? डबल चेक गर त, फेरि हामी लकआउट होला। हो म बोक्दिनँ है त। ल ल छाता खोल्यौँ हामीले, किनभने अब यहाँ पानी पर्दैछ, फेरि मेरो कपाल पनि भिज्छ। सो यहाँनिर अब यसरी हिँड्छौँ, यहाँ हेर त पुरा पानी। ल यहाँ बाटोमा फ्यु मान्छेले चाहिँ छाता ओढेको छैन होइन, अनि फ्युले चाहिँ ओढेको छ। अनि त्यो चाहिँ किन हो भने आधी साइड अफ मान्छे चाहिँ कस्तो हुन्छ भने लाइक अब यो पानीमा त रुझिन्छ भनेर छाता ओढ्छन्, र आधी साइड अफ अरू मान्छे चाहिँ कस्तो हुन्छ भने हे यतिमा नि के छाता ओढौँ जस्तो भन्ने हुन्छ क्या। अनि त्यही भएर हुन्छ नि यहाँ देख्न सकिन्छ आधीले चाहिँ छाता ओढाएको छ, आधीले चाहिँ छैन क्या। भन्ने नै हो भने म पनि छाता ओढ्दिनँ थिएँ होला, तर अब त्यो पर्म गरेको छ हिजो भर्खर। अनि यो पर्म गरेपछि चाहिँ फ्यु डेज चाहिँ कपाल चाहिँ वास गर्नु हुँदैन क्या। फ्यु डेज भन्नाले एक दुई दिन। त्यहाँनिर ट्राम पनि आउँदैछ अर्को साइड जानको लागि। यहाँनिर चाहिँ खै ट्रामको के काम गरिरहेको रहेछ, त्यही भएर यहाँनिर चाहिँ हुन्छ नि ब्लक गरेको रहेछ। अनि त्यहाँ माथि खै के वायरहरू कनेक्ट गरेको रहेछ। हाम्रो यो घर नजिकको पार्क पनि आज पुरा डेड रहेछ, यहाँ पानी परेको भएर। बाफ्रे। यता एउटा नयाँ कियोस्क खोलेको रहेछ। यस्तो कियोस्कहरूमा चाहिँ मान्छेले क्याफे अनि त्यो हुन्छ नि न्युज एजेन्सीहरू यस्तो यस्तो खोल्न पाउँछ क्या। यो कियोस्क यहाँ खोल्नु एकदमै गुड आइडिया हो क्या, किनभने धेरै जसो मान्छेले हुन्छ नि अब राम्रो वेदर भएको बेलामा यो पार्कमा टाइम स्पेन्ड गर्छ क्या। अनि केही किन्नु पऱ्यो भने चाहिँ पार्कबाट बाहिर जानुपर्छ क्या, which is not nice होइन। अब यहाँनिर कमसेकम कियोस्कमा अब यहाँनिर त्यही क्याफे खोल्यो या अरू त्यस्तो केही एउटा सानो हुन्छ नि कन्भिनियन्स स्टोर जस्तो खोलिदियो भने धेरै सजिलो हुन्छ क्या। अनि यस्तो कियोस्कहरू प्रिटी मच हुन्छ नि अल अक्रस सिडनी चाहिँ हुन्छ क्या, स्ट्रिट्सहरूमा पनि देखिन्छ होइन। अनि it's really convenient के। अहिले बज्न पनि 12:30 भइसकेको छ र हामी अलमोस्ट 28 मिनट्स हिँडिसकेको छौँ। अनि हामी यहाँ इन्डियनको कन्भिनियन्स स्टोर पनि आइसकेको छौँ। ल, लिन चाहिँ लियो, अलिकति धेरै नै भएछ, किनभने 3 प्याकेट कोदोको पिठो छ। सो 3 किलो त्यसले नै भएको छ। सो हामीले चाहिँ अहिले त्यहाँ सेपरेट गरिसक्यो। त्यहाँनिर चाहिँ कोदोको पिठो छ, यहाँनिर चाहिँ फ्यु स्न्याक्सहरू छ र चियापत्तीहरू छ। ल, सरी हिल्सतिरको काम चाहिँ सक्यो। अब नेक्स्ट अप भनेको चाहिँ के हो भने यहाँबाट हामी ट्राम लिएर जान्छौँ। अनि त्यसपछि चाहिँ कोल्स गएर हाम्रो पुन्टेको लागि ल्याम्प पनि लिनु छ। अनि ल्याम्प लिइसकेपछि चाहिँ आरामसँग घर जाने हो, रेस्ट गर्ने हो, मुभी सुभी या त्यस्तो केही पाइएछ भने हेरिन्छ। उसले अहिले भर्खर मिर्जापुर आइसकेको छ एमाजोन प्राइममा भनेर भन्यो नयाँ सिजन। सो घर गएर त्यो आएको रहेछ भने चाहिँ त्यही हेरिन्छ। तर ठिकै छ, अहिलेको लागि चाहिँ ट्राम चढ्नु पर्यो। अनि त्यसपछि गएर हाम्रो पुन्टेको लागि ल्याम्प स्याम्प किन्नु पर्यो। त्यस्तै 7 मिनट देखाइरहेको छ नेक्स्ट ट्रामको लागि।
I tried to be your everything, gave my everything, I sold out. Now just look at me, I'm a ghost with nothing left. Hollow, emptied out, what got lost can't be found. You stole every bit of me, now I can't remember. Ooh, who I am, what I like, what I do, what I'm like when without you. Ooh, should've known you're too good to be true. You don't come around here no more. Why'd you have to let me go?
ल, हामी ट्रामबाट पनि झरिसक्यो। अब कोल्सभित्र छिर्न जान लागिरहेको छौँ। ल, हामी कोल्स पनि आइयो। 16 जुलाईमा हामी त्यो केही गरेर हुन्छ नि नयाँ अपार्टमेन्टमा सर्यो भने त यो कोल्स धेरै नजिक हुन्छ। ल, हामीले हाम्रो पुन्टेको लागि चाहिँ यति धेरै ल्याम्प लिएर जाँदैछौँ। एक हप्तामा त्यसले यो सबै चट पारिदिन्छ। बाहिर कस्तो पानी परिरहेको छ भने धन्न हामी चाहिँ यहाँनिर भित्र आइसकेको छौँ। अब छड्के पानी परेको भएर हेर न, उसको त्यहाँनिर त्यो ज्याकेट पुरा भिजिसकेछ। अल्दो हामीसँग छाता त थियो अनि ठुलै छाता हो यो। ल, हामी घर आएको त एकछिन भइसकेको छ, अलमोस्ट 2:30 नै हुन लागिसक्यो। अनि उसले चाहिँ हुन्छ नि अब त्यो कोल्सबाट आएपछि हाम्रो पुन्टेको चाहिँ हुन्छ नि ब्रेकफास्ट डिनर सबै रेडी पारेर राखिसकेको छ। यो चाहिँ सबै कोदो भयो। अनि यो चाहिँ त्यो आज लिएर आएको ल्याम्प पनि उसले पकाएर रेडी राखिसकेको छ। यस्तो गरेर रेडी राख्यो भने चाहिँ प्रिटी मच हुन्छ नि त्यसलाई हालिदिने मात्र हो क्या, each and every day, each and every time पकाइरहनु पर्दैन। अनि यहाँ उसले चाहिँ अब तरकारी पनि बनाउँदैछ, मोस्ट लाइकली अब यो भोलि काम जाँदाखेरि लन्च लिएर जानको लागि हुन्छ। र अहिले 2:30 हुँदाखेरिसम्ममा पनि हामीले लन्च खाएको छैन, किनभने हाम्रो ब्रेकफास्ट आज अलिकति ढिलो भएको थियो। अनि I don't know, मेरो यो एप्पल वाचमा चाहिँ खै के इस्यु आइरहेको हो कि के हो, कहिले काहीँ हुन्छ नि यसरी अब त्यो रिस्ट अब यस्तो टाइम लाग्छ क्या होइन। अब म यो इन्स्टेन्टली हुनुपर्ने थियो, तर कस्तो टाइम लाग्छ क्या। अनि यो ब्याट्री पनि एकदमै चाँडो चाँडो सकिन्छ होइन। अब हिजो मात्र 100% गरेको, आज 49 भइसक्यो। युजली 3 दिनसम्म त टिक्नुपर्ने हो। ल, अब चाहिँ हाम्रो लन्च रेडी भइसकेको छ। भुटेको भुजा छ, अनि यहाँनिर केराउको तरकारी छ, अनि उसले बनाएको यो न्युट्रेलाको तरकारी हो। अनि यो चाहिँ त्यो इन्डियन कन्भिनियन्स स्टोरबाट लिएर आएको एउटा अचार हो। अनि हाम्रो यहाँनिर ड्रिङ्क पनि रेडी छ। अनि हामी चाहिँ लन्च खाँदै के गर्दैछौँ भने मिर्जापुरको नयाँ सिजन आएको रहेछ, त्यो पनि हेर्न लागिरहेको छौँ अब। ल, अहिले बज्न चाहिँ 6 बजेर हुन्छ नि 20 मिनट हुन लागिसकेको छ। अनि लन्च खाइसकेपछि बल्ल रेकर्ड गर्न लागिरहेको छु हाम्रो पुन्टालाई तल टोयलेट गराउन लिएर जाने बेलामा। लन्च खाँदै हुन्छ नि हामीले मिर्जापुर हेरेको। I think हामी फोर्थ एपिसोड पनि भ्याएर फिफ्थ सुरु हुन लाग्छ कि फोर्थमा छौँ, बिर्सि नै सक्यो हामीले त। बाफ्रे, लन्च खाइसकेपछि नन स्टप मिर्जापुरै हेरेर बसिरहेको थियो। अनि त्यही भएर अहिले भर्खर चाहिँ रेकर्ड गर्न थालेको, त्यही कारणले गर्दाखेरि। र ठिकै छ, अहिले हामीले पुन्टेलाई चाहिँ तल पार्कमा लिएर जानुपर्छ, सो that यसले टोइलेट सोइलेट गरोस्, किनभने यसले आफ्नो डिनर खाइसकेको छ नि त अहिले। ल, ज्ञानी भएर बसिरहेको छ पुन्टे। ल, जाऊँ तल अब। साँचो छ है। खै यहाँनिर गर्नु परेन भने ट्यापै नगरिकन अनि कहाँ हुन्छ, कस्तो भने बिर्सिन्छ। अनि लिफ्ट यत्तिकै बन्द मात्र छ। उसले हुन्छ नि एयरमेजको ट्रिट बोकिरहेको छ, त्यही भएर एयरमेज हेर नि क्या फोकस भएर बसिरहेको छ खान पाउँछ भनेर। ल, अब एयरमेजले त त्यहाँनिर आफ्नो काम गर्न थालिसकेको छ। ल, हामी चाहिँ हाम्रो पुन्टेलाई एकछिन हुन्छ नि यसो बिल्डिङको वरिपरि वक गराउनको लागि लिएर आइरहेको छौँ, जसो द्याट यसले पनि अलिकति भए नि एक्सर्साइज पाओस्। ल, पुन्टेलाई वक गराएर पनि हामी घर आइसकेको छौँ। एकदमै ज्ञानी र ओबिडियन्ट भएको छ पुन्टे आज ट्रिट खान पाएको भएर। अब 6:30 पनि भइसकेको छ। सो I think अब म के गर्छु भने मेबी यो भिडियोलाई यहीँ एन्ड गर्छु, किनभने सन्डेको दिन पनि सकिसकेको छ। अब गर्नको लागि केही छैन, कतै जानु पनि छैन। अब त्यही पूजा गर्न बाँकी छ, डिनर खान बाँकी छ, अनि मेरो भिडियो एडिट गर्न बाँकी छ। सो म अब यो भिडियो एन्ड गरेपछि त्यही गर्न सुरु गर्छु। आज भन्ने नै हो नि, खासै अब त्यस्तो केही त गरिएन हो। हामी त कता गयो आज मलाई याद पनि छैन, किनभने हुन्छ नि नन स्टप मिर्जापुर हेरिरहेको थियो र झुप्पु झुप्पु निन्द्रा लागिरहेको थियो। सो त्यही भएर मेरो ब्रेन हुन्छ नि कस्तो अहिले हुन्छ नि सम्झिनै सकिरहेको छैन क्या। तर ठिकै छ, जे भयो नि अब सकिसकेको छ आजको दिन। त्यति भन्दै म यो भिडियो एन्ड गर्छु। Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.